खरसाङ क्षेत्रको लागि यहाँको टिभी सेनिटोरियम क्षेत्रमा कोरेनटाइन सेन्टर बनाएको थियो। उक्त कोरेनटाइन सेन्टरमा कर्मचारीहरू र स्वास्थ्य कर्मीहरूले कोरोना भाइरससित जुझ्नलाई उचित सरसामानहरू लाने कार्य थालिएको छ। अब उक्त कोरेनटाइन सेन्टरमा भोलिदेखि खरसाङ नगरपालिकाको कर्मचारीहरू र स्वास्थ्य कर्मीहरूको दलले कार्य सुरु गर्ने जानकारी खरसाङ नगरपालिकाको चेयरम्यान कृष्ण लिम्बूले जनाएका छन्।
हाम्रो खरसाङ सब डिभिजनमा हामीले कोरेनटाइन सेन्टर हामीले माथि हाम्रो टिभी सेन्टर एसडिएममा हामीले एउटा कोरेनटाइन सेन्टर बनाएको छौँ, जहाँ चाहिँ उहाँ चाहिँ जति पनि पाखाबाट आएका जति पनि स्टाफ्सहरू हुन्छ, कतिजना स्टुडेन्ट्स, लेबर, डक्टर, अब कोही पनि सर्भिस गर्ने मान्छेहरू हुन्छ, उहाँहरू आउनुहुन्छ सिलगढी, कलकत्ता विभिन्न जग्गाबाट, विदेशबाट त अहिलेसम्म आएको त्यति साह्रो थाहा पाइएको छैन। तर के हुन्छ भन्दाखेरि उहाँहरूलाई आउनुको लागि त सर्वप्रथम चाहिँ पहिला सुरु यहाँ हाम्रो सब डिभिजनल अफिसमा उहाँहरूलाई टेस्ट गरिन्छ। आफ्टर टेस्ट उहाँकोमा पोजिटिभ छ कि नेगेटिभ छ, त्यसको बादमा यदि पोजिटिभ छ भने त उहाँहरूले सिधै नै लगेर उहाँहरूलाई विभिन्न जग्गामा सेन्टरमा पठाइन्छ। तर अब उहाँहरूसँग संलग्न भएका व्यक्तिहरू जो गाडीमा आएका छन्, जो बसमा आएका छन्, जो प्लेनमा आएका छन्, उहाँहरूलाई चाहिँ कोरेनटाइन सेन्टरमा चाहिँ अन्वेषक गृह भनिन्छ, अब्जर्भेसनका लागि चाहिँ 14 दिनका लागि चाहिँ राखिने एउटा हामीले जग्गा बनाएको छौँ। जुन चाहिँ जग्गामा चाहिँ हामीलाई स्पेसली हामीलाई नगरपालिकालाई चाहिँ एउटा जिम्मा दिएको हुनाले आज हामीले पनि जति पनि हाम्रो हेल्थ हाम्रा स्टाफहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी इन्गेज गराएर हाम्रा सफाइ कर्मचारीहरू जो हाम्रो कन्जर्भेसन डिपार्टका जति पनि हाम्रो स्टाफहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले उहाँहरूलाई राखेर चाहिँ उहाँहरूलाई सेवा गर्ने एउटा कार्य पुर्याइरहेको छौँ। र यसमा गभर्मेन्टले के गरेको छ भन्दाखेरि यहाँ धेरै क्वेसनहरू आउँदैछ। यो क्वेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि सर्वप्रथम के छ भन्दाखेरि उहाँहरूको लागि पनि सुरक्षाको व्यवस्था गरिदिने मैले अनुरोध गर्दा आज दार्जिलिङका हाम्रा जिटिए क्षेत्रका हाम्रा सेक्रेटरी साहेब उहाँ हुनुहुन्छ, उहाँसँग सम्बन्ध भयो, एसडिओ साहेबसँग सम्बन्ध भयो, डिएमसँग सम्बन्ध भयो, उहाँहरूसँग विभिन्नहरूसँग अहिले कन्ट्याक्ट गर्दाखेरि उहाँहरूले चाहिँ एउटा एसुरेन्स दिनुभएको छ, यदि जो पनि कोरेनटाइन सेन्टरमा जो पनि संलग्न भए हुनुहुन्छ, जतिजना स्टाफहरू मैले प्रोभाइड गरेको छु उहाँहरूको लागि एउटा इन्सुरेन्स 15 लाखको इन्सुरेन्स चाहिँ उहाँहरूले हामी प्रोभाइड गरेको। आज संसारभरि नै यो नराम्रो बिमार फैलिरहेको छ। यो बिमारदेखि चाहिँ हामीले कसरी उन्मुक्ति पाउने हो र कसरी हामीले हाम्रो खरसाङलाई स्वच्छ, निट एन्ड क्लिन कसरी बनाउने हो, कस्तो प्रकारले हामीले खरसाङलाई बचाउनु पर्ने हो, यो एउटा सानो एउटा समाज जस्तो यो खरसाङ टाउन सब डिभिजन। आज हामीले खरसाङलाई बचाउन सक्यौँ भने भोलि हामी डिस्ट्रिक्टलाई बचाउन सक्छौँ, सब डिभिजन भयो डिस्ट्रिक्टलाई बचाउन सक्छौँ, डिस्ट्रिक्टलाई बचायौँ भने हामी स्टेटलाई बचाउन सक्छौँ, स्टेटलाई बचाउन सक्यौँ भने भविष्यमा हामीले वर्ल्डलाई पनि हामीले एउटा ज्वलन्त उदाहरण दिएर हामीले गर्न सक्छौँ। यसो त मैले ठुलो आशा र अपेक्षा राखेको छु। प्रत्येक जनतालाई मेरो यही अनुरोध छ, मेरो बिन्ती छ, तपाईँहरूले सोसल डिस्टेन्स राख्नुहोस्, घरमा बस्नुहोस्, लकडाउनलाई मेन्टेन गर्नुहोस्। घरमा बसेर तपाईँहरू बसिदिएर बजारमा बिना बिच्चा काममा सानो एउटा मुरेको डल्ला किन्नुको लागि पनि नआइदिनुहोस्।
एउटा कोल्ड ड्रिङ्क किन्नु पनि नआइदिनुहोस्, घरमा बस्नुहोस्, तपाईँ पनि बाँच्नुहोस्, हामी सबैलाई पनि बचाउनुहोस् भन्ने मेरो एउटा आह्वान छ। आज मेरो जति पनि मेरो म यति साह्रो खुसी छु, मलाई जति पनि आज मलाई हेल्थका जति पनि मेरो स्टाफहरूले मलाई बहुत ठुलो सहयोग पुर्याइरहेको छ, उहाँहरूलाई चाहिँ भोलिदेखि अब क्वारेन्टाइन सेन्टरमा उहाँहरूलाई म इन्गेज गराउने, उहाँहरूलाई 8-8 घन्टाको एउटा ड्युटी दिएर उहाँहरूको सेवा पुर्याउने मैले उहाँहरूलाई अभिभार सुम्पिएको छु। आशा राख्छु र भरोसामा राख्छु उहाँहरूले आफ्नो कर्तव्यलाई चाहिँ सिरोपर लिएर उहाँहरूले काम गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। उहाँहरूको भविष्यका लागि हामी सबै स्टाफ, काउन्सिलर, हामी सबैजना हामी छौँ। हामी सबैले उहाँहरूको भविष्यको निम्ति हामीले पनि सोच्ने एउटा परिकल्पना गरेको छौँ र डिएमदेखि लिएर एसडिओसम्म र है सबैसँग हामीले सम्बन्ध राखेर उहाँहरूको भविष्यका लागि पनि हामीले सोचेको छौँ र यसलाई सुर्ता।